बानी बसालौँ। साबुन पानीले हात धुने बानी बसालौँ। खाना खानु अघि, दिशा धोएपछि, खाना खानु अघि, दिशा धोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। साबुन पानीले हात धुने बानी बसालौँ। साबुन पानीले हात धुने बानी बसालौँ। ल, अब हाम्रो जिल्ला र हाम्रो विद्यालयमा पनि पूर्ण सरसफाइ अभियान लागू भएको छ। नेपालभरि हो यो फेरि है। हाम्रो नेपाल खुला दिशा मुक्त नेपाल भइसकेको छ। अब पूर्ण सरसफाइ लागू भएको छ। नेपाल सरकारले पूर्ण सरसफाइका 5वटा सूचकहरू लागू गर्नको लागि निर्देशन दिएको छ।
विद्यालय मर्चको अवस्थामा पुग्यो। त्यसै अवस्थामा हामी के गरौँ कसो गरौँ भन्ने खालको चाहिँ स्थितिमा पुगेका थियौँ। हामी एउटा यस विद्यालयको सुरुको निर्माणकर्ता संस्थापक सदस्य समेत भएको नाताले यहाँ हाम्रा अभिभावक बढी प्रेरणा दिने रामचन्द्र पोखरेल ज्यू लगायत हामी जुटेर एउटा चाहिँ यसलाई अगाडि बढाउनु पर्यो भन्ने हिसाब किताबले यसलाई चाहिँ अगाडि बढ्न चाहिँ कोसिस गऱ्यौँ। नेतृत्व नपाएको कारण त्यसमा पुगे तापनि हामीले अहिले नेतृत्व दिँदै आएका छौँ र तिनजना विद्यार्थीबाट अहिले यो अवस्थामा भौतिक व्यवस्थापनको साथसाथै विद्यार्थीहरू इङ्ग्लिस मिडियम प्याप्सनको किताबहरू पढाउने चारजना चाहिँ निजी स्रोतका शिक्षकहरू समेतलाई राखी हामीले निरन्तरता दिने कोसिस गरेका छौँ। र यस नेपाली चौरले जिल्लाभरि नै एउटा सन्देश दिनको निम्ति हामीले विद्यार्थीको सुरक्षाको निम्ति विद्यार्थी हेरालु समेत राखेका छौँ। त्यसपछि व्यवस्थापन पक्षलाई, भौतिक व्यवस्थापन पक्षलाई, प्रत्येक नेतागणहरूलाई हामीले गुहार गरेका छौँ र साथसाथै गुहार गरे अनुसार हेर्नुभएको पनि छ। साथै त्यसमा अथवा सुनमाथि सुगन्ध युएन हेबिटाटका संयोजक श्री शिवराज शर्मा नेउपानेज्यू र हाम्रो प्रकाश सचेतन केन्द्रका चाहिँ अध्यक्षज्यूबाट चाहिँ समेत मध्यनजर भई हामीले चाहिँ एउटा सफा सुग्घर सफा स्वच्छ खानेपानीको व्यवस्थापन गरिरहेका छौँ। र आजको दिन एउटा चाहिँ 12औं विश्व हात धुने दिवसको उपलक्ष्य।
नाम भनेर
हाम्रो यस श्री जनता आधारभूत विद्यालय सनपाट नेपाली चौरमा अवस्थित यो विद्यालय 2041 सालमा स्थापना भएको। यस विद्यालयले लामो समयसम्म विद्यार्थीको अभावमा एकदम दयनीय अवस्थामा थियो। जब 2073 सालमा म यहाँ आएँ, म यहाँ आउँदा 7जना विद्यार्थी 5जना शिक्षकको अवस्था थियो। अब सदरमुकामदेखि 3 किलोमिटरको दूरीको अवस्थित यो विद्यालयलाई कसरी पुनर्जागरण गर्ने भन्ने कुरामा अभिभावक, यहाँको समिति सबै जुटेर यसलाई अङ्ग्रेजी माध्यमबाट लिएर जान सकियो भने हामीले बोर्डिङ पठाएका बालबालिकाहरूलाई पनि तपाईँहरूको विद्यालयमा पठाउन सक्छौँ, तर तपाईँहरूले अलिकति सुधारेर जानु पर्यो भन्ने खालको कुरा हो। अनि हामीले त्यही कुरालाई मध्यनजर गरेर हामीले अङ्ग्रेजी माध्यमबाट पठन पाठन 2074 सालको सुरु सही सत्रमै गऱ्यौँ र अघिल्लो वर्ष हामीले 65 जना विद्यार्थी पाएका थियौँ र यस वर्ष अलिकति शैक्षिक गुणस्तर हाम्रो अलि माथि भयो जस्तो अनुभव भयो, किनभने हाम्रो यो 8 नम्बर वार्डले सामुदायिक विद्यालयहरूलाई बिचमा प्रतिस्पर्धा गराउने काम गरेको थियो। त्यो मध्येमा हामी 94.44% अङ्कसहित हामी प्रथम हुन सफल भयौँ र त्यसैको कारणले होला मैले जहाँसम्म त्यही हो कि जस्तो मान्छु, किनभने अहिले हाम्रो विद्यालयमा 98 विद्यार्थीहरू पठन पाठनमा अग्रसर छन्। अभिभावकहरूको चाहना अनुरूप हामीहरू अहिले यहाँसम्म आउन सफल भएका हौँ। यसमा प्रमुख हात भनेको यहाँकै अभिभावकको हो जस्तो लाग्छ मेरो विचारमा, किनभने अभिभावकहरूले साथ नदिएको भए हामी यो घडीमा यहाँसम्म आइपुग्न सक्ने थिएनौँ होला। र त्यसको साथसाथै अहिले हामीमा पनि ठुलो जिम्मेवारी छ, किनभने हाम्रो विद्यार्थी भनेका त बोर्डिङबाट आएका विद्यार्थी हुन्, अङ्ग्रेजी माध्यमबाट पढेर आएका विद्यार्थी हुन्। तिनीहरूलाई समायोजन गरेर जानको लागि हामीले 4 जना निजी शिक्षक, अङ्ग्रेजी माध्यमबाट ब्याचलर गरेका शिक्षक पनि हामीसँग हुनुहुन्छ। उहाँहरूलाई साथमा लिएर हामीले अङ्ग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन गरेका छौँ। यसमा हाम्रो विद्यालयमा 3 जना थायी शिक्षक छौँ हामीहरू र 4 जना निजी हुनुहुन्छ। यसरी अभिभावकहरूले हामीले अहिले पूर्ण विश्वास गरेको अवस्था छ। तर यसलाई निरन्तरता के कसरी दिने भन्ने कुरामा सर्वप्रथम त आर्थिकसित नै जोडिन्छ। हाम्रो विद्यालयमा खासै स्रोत, आर्थिक स्रोत नभएको हुनाले विद्यालयले कसरी टिकाउने भन्ने कुरामा निकै एउटा आर्थिक समस्याको चपेटामा हामी परेका छौँ। अरू त पठन पाठन चलिरहेको छ। हामीले
यो बोर्डिङ।
बोर्डिङबाट आउने विद्यार्थी त हाम्रो लगभग 70% बोर्डिङ र गङ्गाबाट आएको विद्यार्थी छ हाम्रो। यसमध्येमा अस्मिता पोखरेल अर्घाखाँची बोर्डिङमै पढ्थिन्। अनि गङ्गा उनले 3 क्लास पास गरेकी थिइन्।
कति कक्षामा भर्ना भइन् अस्मिता?
हामीले यहाँ आएर हामीले पनि इक्जाम गराएर हाम्रो सोच भनेको अब सरकारी विद्यालयको कोर्सले मात्र यो अभिभावकको चित्त नबुझ्ने भएको हुनाले हामीले बोर्डिङकै कोर्सलाई समावेश गरेर बोर्डिङकै कोर्सलाई पनि समेटेर दुवै एउटा सरकारी कोर्स र एउटा बोर्डिङको कोर्सलाई अङ्ग्रेजी माध्यमबाट पढाइरहेका छौँ। यसमा अहिले अभिभावकहरूले बोर्डिङबाटै पठाएका विद्यार्थीहरू हाम्रो 30 देखि 32 जना छ बोर्डिङबाट आएको विद्यार्थी। अरू गङ्गाबाट आएको पनि हाम्रो 30-32 जना छ। अनि पुरानो हाम्रो यहाँको गरेर हामीसँग अहिले 98 जना विद्यार्थीहरू नियमित छन् 4 क्लासमा। अनि राजीव बन्जाडे 2 क्लासमा, अनि त्यसै गरी पूजन भूषाल अर्घाखाँची बोर्डिङबाटै आएका हुन्, उनी 4 क्लासमा छन्। यसरी योभन्दा चाहना अनुरूप हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ। र विद्यार्थीहरूलाई हामीले अरू विद्यालयले जसरी बिदा राख्छ, हामीले एक हप्ता भए पनि कम बिदा राखेर पढाउने सोच बनाएका छौँ र अहिलेसम्म त्यही निरन्तरता दिँदै पनि आएका छौँ। मुख्य कुराहरू तिनै हो।
अब तिमी बाबु उठ, तिमी उठ, यस्तै बताएर है, चिच्याएर।
How many? How many pen have?
How many? Two. Circle there. This book, orange.
पल्लो साइडमा पछाडि छ, उठेर बताइरह लास्ट बेन्चमा थर्डमा बिचमा।
गोदाममा सामान ल्याउने लाने गर्ने यहाँ हिजो चलाउनु काम
तिनीहरूलाई राम्रोसँग भन्नु पर्यो नि त, होइन? त्यत्रो मेहनत गरेको छ।
अलिकति हिजो कुरो गयो होला होइन, अलिकति त्यो जोड्दा मिस्टेक भयो
माथिको जोडी मिस्टेक भयो सर, यो मैले पठाएको।
भएछ होइन।
ए सिधै भयो भनेर हो।
हेरौँ न त्यहीँ। होइन, मैले त उचालेकै हो, यहाँ अरूले देखाएको।
ए
म त बोकेकै हो हिजो।
यहाँको एकचोटि चाहिँ यो फिल्टर गरेको हेरौँ न, त्यसपछि तल्लोबाट फर्काउँ। यो फिल्टर राख्ने ठाउँ एकचोटि हेरौँ यहाँको।
फिल्टर आएको छैन।
नमस्ते।
सफा गर्न त्यस्तो गराएको के छ जोड्दै एकपटक हुन्छ भन्ने कुरा बाहिर
उल्टो अहिले के भन्नुभयो?
यो भाग चाहिँ के छ, हामीलाई चाहिँ पहिला ट्याङ्कीको नाप चाहिँ के दियो भन्दा 32 इन्चीको नाप हुन्छ अर्कै भन्ने दियो होइन। तर आउँदाखेरि ट्याङ्की चाहिँ गोलाइ चाहिँ मिल्यो, अलिक छोटो त्यसको छोटो आएको हुनाले यो अल्गो भइदियो क्या, त्यति मात्रै, अरू के भन्नु।
यति यहाँ पुगे
यो यति मात्रै काम लाग्यो हामीलाई, पुग्दो रहेछ होइन। यो गाह्रो चाहिँ बढी भयो किनभने यो ट्याङ्की चाहिँ होचो हुनाले त्यो हो, त्यति खर्च गर्नु पर्दैन, त्यति खर्च गर्नु पर्दैन भन्ने।
ए त्यति खर्च गर्नु पर्थेन। अब फेरि पाइप पनि थप चाहियो खाना खानु अघि दिशा धोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। साबुन पानीले हात धुने बानी बसालौँ। साबुन पानीले हात धुने बानी बसालौँ। धन्यवाद। तिमीहरू आफै भन्न सक्छौ? सक्छौ तिमीहरू आफै भन्न? सबै खानेकुराहरू हातले खाने चलन भए हुनाले हाम्रो हात सफा भएन भने हाम्रो हात आफ्नै हात मार्फत मुखमा फोहोरहरू पस्छ। त्यसैले गर्दाखेरिमा हामीले साबुन पानीले हात धोएर मात्रै खानेकुराहरू खानुपर्छ। खाना बनाउँदा, अरूलाई बाँड्दा, खुवाउँदा पनि साबुन पानीले राम्रोसँग हात धोएर मात्र खानुपर्छ, नत्र भने आफ्नो हात मार्फतै फोहोर हाम्रो पेटमा जान्छ र अनि अनेक किसिमका रोगहरूको शिकार हुन सक्छौँ। यसकारण हाम्रो घरमा हाम्रा अभिभावक
हाम्रो यस गङ्गा आधारभूत विद्यालयमा हाम्रो यो प्रकाश विकास समूह प्राग सहयोगमा र युएन हेबिटेटको लगानीमा हाम्रो स्कुलमा
साबुन पानीले राम्रोसँग हात धुनुपर्छ भन्ने कुरो भाइ बहिनीलाई पनि सिकाउनुपर्छ। बा आमा, हजुरबा हजुरआमा को को हुनुहुन्छ घरमा, ती सबैलाई
त्यो पानी भएको
कार्यरत छ।
तिमीहरू मार्फत
लागि गङ्गालाई
हाम्रो यो विद्यालयमा।
सिकाउनुपर्छ है त।
हुन्छ, त्यो सल्लाह गरेर गरौँ। त्यहाँ स्कुलले जे भन्छ त्यही गर्नु, स्कुलले।